के सबै नारीहरूलाई म थुक्छु। पुरुषलाई बलात्कार गर्न पाइन्छ? पुरुष बलात्कारी नारीहरू सबलाई थुकिदिन्छु के म। इभन मैले पनि कुनै दिन मेरो घरमा, मेरो परिवारमा, मेरो श्रीमानलाई या कसैलाई केही गर्यो भने मलाई पनि थुक्दा हुन्छ।
हाम्रो मनमा मात्र होइन कि हिँड्ने बाटोमा, हामी जाने ठाउँमा, हामी बस्ने ठाउँमा, हामी अल टाइम उहाँलाई सम्झिन्छौँ। उहाँ गएको बाटो पनि हामीलाई त्यति प्यारो लाग्छ कि उहाँ हिँडेको ठाउँ, उहाँ बसेको ठाउँ, उहाँ जाने ठाउँ हुन्छ नि। उहाँले कुनै ठाउँ गएर एक दिन काम गरे त्यो ठाउँ हामी गए पनि सम्झेर हामीलाई भक्कानो उठेको हुन्छ। ज्यान होइन जे पनि गर्न तयार छौँ।
जे पनि भन्नाले
भन्नाको मतलब जे कन्डिसन आउँदा हामी लड्न तयार छौँ। जे पनि भन्नाले के बुझ्नुहुन्छ हजुरले? जे पनि बुझ्नुहुन्छ?
हामी नारीले पाउने सम्मान हामी नारी नै गुमाउँदैछौँ। कसरी गुमाउँदैछौँ? हामीले जति कपडा छोपेर लगायो त्यति राम्रो हो क्या। नारी भनेको चिज सजिएर हिँड्ने हो। हामी कपडा लगाएर पनि सजिएर हिँड्न सक्छौँ क्या। नारी यति सुन्दर चिज हो नि। भाइरल हुने बहानामा नाङ्गै हुन थाले अनि पछाडिबाट फ्यानहरूले फलोवर्सहरूले फोटो खिच्न जाँदाखेरि छुयो भनेर दुर्व्यवहारमा
घोडबाजी पो चलेको
गर्ने हो।
तपाईँहरूलाई चाहिँ खोरमा लान थाले।
उसले होइन भनिसकेपछि किन पल्सालाई राख्नु कारण चाहिँ के छ त यहाँ? के कारणले चाहिँ राखिएको छ त? यत्रो जुन व्यक्ति पीडित नै होइन भनिसक्यो हो कि होइन? हामी सबैले देखिरहेको छौँ, होइन भनिरहेछ। उच्च अदालतमा, हरेक अदालतहरूमा उसले होइन भनिसक्यो। जहाँ जहाँ उसको उयो परेको थियो त्यहाँनिर चाहिँ होइन, मैले चाहिँ उक्साइमा परेँ, मैले उक्साइमा परेको कारणले चाहिँ मैले उहाँलाई यसरी गरेँ, गल्ती गरेँ भनेर चाहिँ माफी मागिसक्नु भयो। पल्सा के कारणले चाहिँ थुनिएको छ? यसमा चाहिँ यो न्याय छ या छैन? पल्सा न्याय नपाउने हो अथवा पीडित जसले पनि नपाउने हो? पुरुषहरूले, महिलालाई मात्रै हुन्छ कानुन?
हरेक घरमा पुरुष बलात्कार छ क्या, तर बोल्न सक्दैन। तपाईँ बोल्नु त अहिले यहाँ, तपाईँ रुनु त अहिले मेरो बुढीले मलाई हिजो बेलुका कुट्यो भनेर तपाईँ रुनु, तपाईँलाई त थुक्छन् थुक्क नामर्द, तेरो एउटा स्वास्नी त लाउन सकिनस्। तर म रुँ त्यो ठाउँमा, दिदी ए बहिनी तपाईँको लागि त म छु, तपाईँको लागि न्याय दिन म छु, हिँड्नुहोस् को रहेछ पत्ता कसम भनेर मेरो बुढालाई गएर कुट्छन् क्या।
दर्शक, यति बेला हामी माइतीघर मण्डलामा आइपुगेका छौँ र जसरी यति बेला महिला हिंसाको विरुद्धमा आन्दोलनहरू चलिरहन्छ, तर यति बेला चाहिँ पुरुष हिंसाको विरुद्धमा माइतीघरमा बुलन्द रूपमा चाहिँ आन्दोलनहरू जारी छ र नायक अभिनेता पल शाहलाई रिहाईको लागि भनेर यहाँ चाहिँ चर्चित मान्छेहरू हामीले देखिरहेका छौँ र चर्चित रेस्लर, महिला रेस्लर मुना श्रेष्ठ, त्यसै गरी साइप्रसबाट एकजना समाजसेवी दिज्यू पनि आउनुभएको छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
नमस्ते सम्पूर्ण मिडियाकर्मी सबैलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ शशि थुलुङ राई हो होइन। हाल चाहिँ म साइप्रसबाट 2 दिन भयो आज आएको। मेरो घर भन्नुपर्दा चाहिँ खोटाङ माइती ओखलढुङ्गा घर चाहिँ।
हजुर,
हजुर, अनि यही हो। अब पल्साको एकदमै पहिल्यैदेखि हामीले हेरिरहेको छौँ, सुरुदेखि नै। अलिकति महिलालाई बढी नै फेसिलिटी भयो कि कसैले छुइदियो कि त अब सिधे कि त्यो भएर एकदमै नराम्रो पनि लाग्छ होइन। चेलीहरूलाई मात्रै हिंसा भएको भन्दा पनि अब माइतीहरूलाई पनि एकदम धेरै होइन, जेन्ट्सहरूलाई पनि धेरै नै हिंसा भइरहेको देखिरहेको छ अहिलेको उसमा चाहिँ दुःख लाग्छ।
भनेपछि कि अब पल शाहलाई पनि भेट्नुहुन्छ तपाईँ? पल शाहकै लागि आउनुभएको साइप्रसबाट?
म भेट्ने एकदमै प्रयास गर्नेछु होइन, भेट्ने चाहिँ कोसिस गर्नेछु। साइप्रसबाट साथीभाइलाई पनि भनेको छु म अवश्य पल्सालाई भेट्नेछु भनेर, उहाँकोसम्म पुग्ने बाचा चाहिँ गरेर आएको छु। हेरौँ अब समयले के गराउँछ होइन, अब बर्खाको दिन छ, कस्तो हुन्छ, सकेसम्म चाहिँ भेट्ने प्रयास गर्छु। र उहाँ मुना बहिनीसँग पनि भेट भयो, एकदम खुसी लाग्यो होइन, एकदमै धेरै
जस्तो मुना दिदी, अब तपाईँहरू त खासमा महिलाहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे भन्ने मान्छे आज चाहिँ पुरुषहरूलाई न्याय दे भन्दै माइती घरमा उफ्रिनुपर्ने अवस्था आयो, किन हो यस्तो भइरह्यो?
अब यस्तो क्या, मैले पहिला पनि भनिसकेँ है, यो म आफैमा धर्म सङ्कटको कुरा हो क्या। यो म भनेको एउटा छोरा मान्छे र छोरी मान्छे, पुरुष र महिलालाई म कहिले पनि, पुरुषलाई कहिले पनि म पुरुष भनिनँ र महिलालाई पनि कहिले महिला भनिनँ। पुरुष र महिला बराबरी हुनुपर्छ भनेर म धेरै वर्ष पहिलाबाट म सानै बच्चैदेखि चाहिँ पुरुष र महिला मात्र छ। जात र धर्ममा पनि म कहिले पनि कम्पेयर गर्दिनँ। जात पनि यहाँ कुनै जात पनि तलमाथि छैन के, काट्यो भने रगत एउटै आउने हो। जात पनि महिला र पुरुष छ भन्दै दुईवटा जात मात्र गनेर हिँड्ने मान्छे। र यो माइतीघर मण्डलामा चाहिँ महिला हिंसा बन्द गर भन्दै आउँदाखेरि आज यो 5 वर्षसम्म आउँदा आउँदै चाहिँ यो 5 वर्ष पुरा भएर 6 वर्ष लाग्दा चाहिँ पुरुष हिंसा बन्द गर भन्दै यहाँ आउँदा होइन, मेरो हातमा पुरुष हिंसा बन्द गर भनेर चाहिँ एउटा पम्पलेट देख्दाखेरि म आफूले आफूलाई चकित पर्छु क्या घरिघरि। हामी महिला कसरी यसरी चाहिँ हामी निच हुँदै गयौँ, हामी महिलामा कसरी यो एउटा संस्कार सकिँदै गयो, हामी महिलाहरू हामी कसरी काम नगरिकन चाहिँ एउटालाई ब्ल्याम लगाएर चाहिँ पैसाको बिटो राख्नलाई हामी यो एउटा शरीरको व्यापार, एउटा सुन्दरताको व्यापार, एउटा घमण्डको व्यापार हामी गर्दै गयौँ।
भुल्दै गइयो भनौँ न, एकदमै भुल्न थाल्यो।
हामी नारीहरू किन यसरी कुसंस्कारी हुँदैछौँ भन्ने चाहिँ मैले कहाँबाट चाहिँ यो चाहिँ मैले पुष्टि गरेँ भन्नुहुन्छ भने अहिले बलात्कारको घटनाहरू धेरै भइरहेका छन्। यदि यस्तै हो भने तपाईँहरू पनि रेडी हुनुहोस्। तपाईँहरूलाई पनि हिजो कसैसँग तपाईँहरूले पनि जिस्केर च्याटिङ गरेर हाई डार्लिङ भन्नुभएको थियो भने हाई डार्लिङले तपाईँलाई खोरमा पुऱ्याउँछ भोलि।
भोलिलाई पुऱ्याउँछ एकदमै त्यो
त्यसकारण महिला हिंसा बन्द गर, महिलाले पाएको अधिकार दुरुपयोग नगर भन्ने मेरो यो नारा हो।
भनेपछि के आज चाहिँ नि आज यो एकदमै आधुनिक युगका महिलाहरू छाडा भएका हुन् साँच्चीकै?
छाडा होइन, कस्तो छाडा गर्नु, छाडाको त होइन, गति छाडा पो भयो त, गति छाडा।
गति नै छाडिसके के एकदमै धेरै नै।
काम नगर्ने। हेर्नुहोस्, हामी बचपनमा हामी 8 बजे हामी दाउरा घाँस ल्याएर चाहिँ हामी स्कुल जानु पर्थ्यो। अनि हामीलाई त्यो खाना खाँदा खाँदै हामी जुत्ता लाउनु पर्थ्यो, खाना खाँदै कपडा झोला त्यतिखेर झोला पनि हुँदैन त, हातमा किताब बोकेर। अहिलेका मान्छेलाई क्याम्पस पठाउँछौँ नि हामी हाम्रो छोराछोरीलाई, मेरै छोराहरू पनि छ, ठुल्ठुलै भइसकेको छ।
मेरै छोराछोरी त्यत्रो त भइसकेको
मेरो बच्चाहरूलाई स्कुल पठाउँछु म, लु बाबा पढेर आऊ है राजा भनेर म 50,000को मोबाइल दिन्छु। यो मिठो खाएर आऊ है भनेर म झोलाभरि त्यसलाई चाहिँ मैले टिफिन हालिदिन्छु। हाम्रो पालामा त मकै पनि भेटिँदैन थियो क्या।
मौका पनि भेटिँदैन थियो एकदमै
त्यो संस्कारमा हुर्केको छोरी हो हामी, त्यो संस्कारमा हुर्केको नारी हो हामी। आजको छोरीहरूलाई केही पनि थाहा छैन। बिहान उठ्छन् 8 बजे, पूजापाठ भनेको के हो के थाहा छैन। हेर्नु, मन्दिर भनेको के हो थाहा छैन। हामी त अहिले पनि बिहान बेलुका पूजा गर्छौँ, आफूभन्दा ठुलो मान्छेलाई ढोग्छौँ, संस्कार हामीले भुलेको छैनौँ। आधुनिक त पनि मेरो त संस्कारमा कस्तो पर्छ भन्नुहुन्छ भने, मेरो खेलमा कुरा गर्नुहुन्छ भने टुपिसमा खेल्छु, खेल्ने खेल हो क्या मेरो, तर पनि मैले टुपिसमा खेल्दिनँ। अहिलेसम्म मैले न त मेरो कुनै अङ्गहरू देखाउँछु रेस्लिङ खेलमा पनि, न मैले अहिलेसम्म मेरो पेट पनि देखाएको छु क्या। किनकि मलाई यो कुरा याद छ, म चेली हुँ, कसैको कसैको बुहारी हुँ भने कसैको छोरी हुँ। मलाई मेरो सपोर्टरहरूले मलाई दिदी भनेर गर्व गरोस् क्या। म नाङ्गो भएर हिँड्दै भने, नाङ्गो भएर खेल्दै भने त्यो रिङमा भोलिबाट मलाई हेर्ने दृष्टि पनि अलिकति फरक हुन्छ।
फरक हुन्छ
त्यसकारण हामी नारीले चाहिँ, हामी नारीले पाउने सम्मान हामी नारी नै गुमाउँदैछौँ। कसरी गुमाउँदैछौँ? हामीले जति कपडा छोपेर लगायो त्यति राम्रो हो क्या। नारी भनेको चिज सजिएर हिँड्ने हो। हामी कपडा लगाएर पनि सजिएर हिँड्न सक्छौँ क्या। नारी यति सुन्दर चिज हो नि।
तर अहिले त भाइरल हुने बानामा प्रदर्शन गर्ने होडबाजी पो चलेको छ।
भाइरल हुने बहानामा नाङ्गै हुन थाले, अनि पछाडिबाट फ्यानहरूले फलोवर्सहरूले फोटो खिच्न जाँदाखेरि छुयो भनेर दुर्व्यवहारमा तपाईँहरूलाई चाहिँ खोरमा लान थाले।
गर्ने हो।
त्यो गर्न पाइन्छ?
यसलाई चाहिँ भाइरल चाहिँ भनिँदैन सही कुराकानी है, तर पनि भाइरलमा भाइरस चाहिँ भनिन्छ है।
यदि तपाईँहरू दर्शक आउनु भएन भने हामीले एकछिन रिजु, हामी खेलेर के काम, हामी खेलाडीलाई के काम? दर्शक आएर हामीसँग फोटो खिच्दैन भने हामीलाई खेलेको के काम? दर्शकको हुटिङ बन्यो भने के काम? लामा भाइ जस्ता महिलाले बलात्कार गरेका लामा भाइलाई पनि हो।
भनेपछि के यहाँ पुरुषले महिलालाई होइन, महिलाले पुरुषलाई गर्न थालिसक्यो यति बेला
कस्तो कुरा, मलाई हरेक घरमा पुरुष बलात्कार छ क्या, तर बोल्न सक्दैन। तपाईँ बोल्नु त अहिले यहाँ, तपाईँ रुनु त अहिले मेरो बुढीले मलाई हिजो बेलुका कुट्यो भनेर तपाईँ रुनु, तपाईँलाई त थुक्छन् थुक्क नामर्द, तेरो एउटा स्वास्नी त लाउन सकिनस्, तर म रुँ त्यो ठाउँमा, दिदी ए बहिनी तपाईँको लागि त म छु, तपाईँको लागि न्याय दिन म छु, हिँड्नुहोस् को रहेछ पात्ता कसम भनेर मेरो बुढोलाई गएर कुट्छन् क्या। कठैभरि त्यो मेरो बुढो बिचरा त्यो बुढीको लागि भनेर श्रीमानले एउटा श्रीमतीलाई नि आजीवन दिएको हुन्छ क्या। हाम्रो आमालाई पनि बाउले जिन्दगी सबै दिएका थिए श्रीमतीको लागि भनेर, तर आज तिनै पुरुष चाहिँ हिंसामा परेका छन् क्या।
होइन? कोही कोही नायिकाले तपाईँले थुक्नु भएको छ अरे भन्ने खालको खबरहरू।
कस्तो कुरा गर्नुहुन्छ? म त यस्ता महिलाहरू सबलाई थुकिदिन्छु के, सबै नारीहरूलाई म थुक्छु। पुरुषलाई बलात्कार गर्न पाइन्छ? पुरुष बलात्कारी नारीहरू सबलाई थुकिदिन्छु के म। इभन मैले पनि कुनै दिन मेरो घरमा, मेरो परिवारमा, मेरो श्रीमानलाई या कसैलाई केही गरेँ भने मलाई पनि थुक्दा हुन्छ। नारी भन्ने शब्द कति राम्रो छ के, नारीलाई चाहिँ दुरुपयोग गर्न मिल्दैन क्या हामीले। नारीको ठाउँमा नारी हुनु पर्यो। नारी भन्ने शब्द राम्रो छ, तर यसलाई चाहिँ दुरुपयोग गर्यो क्या अहिले चाहिँ आएर यो समयमा चाहिँ। त्यसकारण पल्सालाई त हामीले झन् आँखाले देख्दा देख्दै ल हेर्नु न, जुन बहिनी हाम्रो समीक्षा बहिनीलाई चाहिँ मान्छेले उक्साएर चाहिँ उसलाई केस हाल्न लगाएको भनी भनी पनि पीडितले नै त्यसरी बयान फेर्दा फेर्दै पनि अहिले चाहिँ न्यायालयको ढोका चाहिँ कसरी बन्द भएको, आँखा कसरी बन्द भएको, कसरी त्यो कानै नसुन्ने भएको। एउटा निर्दोष मान्छे अहिले पल्साभित्र गएर कति मान्छेको यहाँ रोजीरोटी बन्द भएको छ, यो त हामीले देखेका छौँ नि।
कति बाल आश्रममा, कति वृद्ध आश्रममा उसले गएर फिल्म खेल्थे, म्युजिक भिडियो गर्थे, ती पैसाले कति अनाथहरूलाई खाना पुर्याउँथे। तर ती अनाथहरू अहिले भोको छन् क्या। पल्सा हिरो मात्र होइन, दुखी गरिबको पनि ऊ रियल हिरो थियो। कोभिडमा हामी सँगै काम गरेका थियौँ, कति सिलिन्डर उसले काँधमा बोकेको थियो। हामी त्यत्तिकै यो माइती घर मण्डलामा आएर कराउँदैनौँ क्या। त्यसकारण पल्सालाई छिटोभन्दा छिटो रिहाई गरिदियोस्। सम्मानित अदालतलाई र सम्मानित कानुनलाई हामी फेरि सम्मान गर्नेछौँ यही ठाउँबाट।
जस्तो दिजु, अब महिलाहरूलाई साँच्चीकै के नेपालमा अधिकार बढी भयो हो? तपाईँले विदेशबाट न्याय दिइराख्नु भएको छ।
एकदमै धेरै नै भयो। जुन न्याय जुन कानुनलाई चाहिँ जुन हामीलाई दिएको न्याय उयोलाई चाहिँ दुरुपयोग गरिदिएन कि, एकदमै धेरै दुरुपयोग भएर अलिकति यस्तो टच भयो कि त होइन, उहाँहरूले चाहिँ ल मलाई यस्तो भयो रिस उठिहाल्यो भयो भने अब लामालाई हेरौँ अहिले कस्तो गरिदिए होइन। पल्सा अब जुन समीक्षा बहिनी अब मेरो त छोरी जस्तै हो होइन, उसले मलाई होइन उक्साइमा चाहिँ म बोलेँ भनेर चाहिँ उसले बहिनी फेरिसकेपछि के को लागि चाहिँ अहिले थुनामा छ त त्यो पल्सा भाइ चाहिँ? बहिनीले बहिनी उहाँको बाबाले पनि भनिराख्नु भएको छ अब हामी उक्साइमा गयौँ, उक्साइमा पढ्यौँ होइन, हामीले चाहिँ एकदमै यो भयो। उहाँ चाहिँ आइजी एनजिओ आइएनजिओ सबैले चाहिँ अब त्यस्तो उहाँ बहिनीलाई चाहिँ अब माफी मागिसक्यो, उसले होइन भनिसकेपछि किन पल्सालाई राख्नु कारण चाहिँ के छ त यहाँ?
एनजिओ आइएनजिओले
के कारणले चाहिँ राखिएको छ त? यत्रो बहिनी जुन व्यक्ति पीडित नै होइन भनिसक्यो हो कि होइन, हामी सबैले देखिरहेको छौँ होइन भनिरहेछ उच्च अदालतमा, हरेक अदालतहरूमा उसले होइन भनिसक्यो, जहाँ जहाँ उसको उयो परेको थियो त्यहाँनिर चाहिँ होइन मैले चाहिँ उक्साइमा परेँ, मैले उक्साइमा परेको कारणले चाहिँ मैले उहाँलाई यसरी गरेँ, गल्ती गरेँ भनेर चाहिँ माफी मागिसक्नु भयो। पल्सा के कारणले चाहिँ थुनिएको छ? यसमा चाहिँ यो न्याय छ या छैन? पल्सा न्याय नपाउने हो अथवा पीडित जसले पनि नपाउने हो? पुरुषहरूले, महिलालाई मात्रै हुन्छ कानुन, पुरुषलाई छैन? हुन्, पुरुषले नि पाउनु पऱ्यो नि त। जो पनि अब त्यसरी अब ल यसो गरे उसलाई मन पराए, एउटा कुरा मन पराए उसले नै भन्दै त ल बलात्कार गरे मलाई भनेर त्यो रिपोर्ट गर्ने साथ त होइन पुरुष त फस्यो नि त। कसैको छोरा, कसैको माइती, कसैको दाइ होइन, कसैको भाइ हुनुहुन्थ्यो उहाँ। अहिले उहाँको घरमा पनि मम बिरामी हुनुहुन्छ भन्ने पनि हामीले सुनेको थियौँ, सुने होइन, हामीले हरेक मिडियाबाट हेरिराखेका छौँ। अब पल्सा अहिलेसम्म 3 महिना भएन, लगभग 3 महिना लगभग भयो बसेको पनि। जुन अब बहिनी फेरिसकेपछि उहाँलाई त रिहा हुनुपर्ने कानुन सरकार कहाँ हुनुहुन्छ अहिले? सरकारले पनि केही गरेको छैन, सकिएको छैन होइन कानुन। अब उहाँ बहिनीहरू पनि जानुभएको छ वहाँनिर यस्तो गरेर मन्दिरसम्म पुगेको खबरहरू हामीले हेरेका थियौँ, स्वयंलाई पुगे भनेर चाहिँ हामीले देखेको थियौँ। सही नै होला उहाँले भन्नुभएको छ, त्यसै म पुगेँ यसरी हुन्छ भनेर त खोइ त रिहा हुन्न। के यो कानुन छ या छैन? यही हो, म चाहिँ यति नै भन्न चाहन्छु, खासै मलाई बोल्नु नि आउँदैन होइन।
जस्तो मुना दिदी, अब यो भिडभाडमा आन्दोलनमा कोही हलहरूमा त अलिअलि यसो छोइछाइ त हुन्छ नि होइन, कतिपय फ्यानहरूले तपाईँलाई अँगालो मार्ला, कतिपय फ्यानहरूले तपाईँलाई चाहिँ हक गर्ला, तर त्यो भन्दैमा यति बेला पुरुषहरूलाई जेल हाल्ने प्रचलनहरू बढेर गएको छ, के भन्नुहुन्छ?
कस्तो हुँदैन, किन हुँदैन?
तपाईँले गेममा पनि अघि भन्नुभयो मेरो जुन छातीमा बुट हानेका छन् भनेर भन्नुभयो भइसक्नु भएको छ।
यसैले त म भन्दैछु त, यो अब जेलहरू नि अब यति धेरै जेल बनाउनु पर्छ नि। तपाईँहरू सबैजना रेडी हुनुहोस्। मैले अघि भन्दिनँ, 8 वर्ष अगाडि, 10 वर्ष अगाडि हाई डार्लिङ, हाई कान्छी, ए प्यारी भनेर कसैलाई मेसेज गरेको छैन, रेडी भइहाल्नुहोस्। तपाईँहरू पनि अब बलात्कारीको ट्याग यत्र यत्र ट्याग भेरेर जानुहोस्। गल्ती गरेको हुनु पर्दैन तपाईँलाई, के तपाईँलाई ठुलो ट्याग भिराइदिन्छ। त्यसकारण म के भन्न चाहन्छु भने, म त मेरै आफ्नै घरकालाई पनि सोध्न थालेँ, ए तिमीहरूले कोहीसँग बोलेका थियौ भने मलाई भन है, बरु पहिले नै मलाई थाहा हुन्छ, कोहीसँग बोलेको थियो 8-10 वर्ष अगाडि भनेर भन्न थालेँ कि। किनभनेदेखि यो तरास भयो क्या। यस्तै हो भने छोरा मान्छेलाई चाहिँ टुँडी खेलमा जेल बनाउनु पर्छ के। टुँडी खेलमा चाहिँ ठुलो जेल बनाएर छोरा मान्छे राख्ने, टुँडी खेलमा अन्त अट्दैन नि। कस्तो कुरो गर्नुहुन्छ।
जस्तो
तर
एकदम हजुर।
अब अन्तिममा पल्साको वकिलहरूले बहस गर्न नसके हो कि त्यहाँ चाहिँ लेनदेन नमिले हो कि भन्ने कुराहरू भएको छ कि चेन्ज गर्न लागि हो अब जिल्लाको लागि?
यो यस्तो हो, यो त पहिला पनि आएकै हो, पहिला पनि आएकै हो।
ठ्याक्कै भन्नु है सर। हजुर
15 करोड 15 लाख, अब कति कति लाख करोडका कुरो होइन।
होइन, तपाईँले सत्य बोल्ने मान्छे नडराइकन दारा नचुपाई बताइदिनु होला।
म एकदम कहिले पनि डराउँदिनँ, किनभने म देशको लागि ज्यान दिइसकेको मान्छे हो। म एउटा हार्डकोर खेल्ने मान्छे हो, महिला नेपालको पहिलो हार्डकोर ब्लड म्याच खेलिसकेको मान्छे हो। डरको त मलाई कुरा नगर्नु होइन, आधी पर्सेन्ट डर पनि लाग्दैन केहीमा पनि। न मलाई पक्रा खान लाग्छ, न मलाई कसैलाई कुट्न, न मलाई कुटे खान। त्यसकारण मैले भन्नुपर्दा सिधै यो नसा, एउटा पैसाको नसा, एउटा हुनसक्छ बियरको नसा, अनि यो कानुनको नसा, यो तिनवटा नसा लागेको हो।
त्यसकारण यहाँनिर चाहिँ ठुलै नसाको चलखेल छ क्या। तपाईँहरूले अब म अन्तिममा के भन्छु भनेदेखि अब हेर्दैछौँ, हामी हेरिरहेछौँ के हुन्छ।
अन्तिममा के भन्नुहुन्छ तमाम नेपाल
पल्साको लागि हामी हिजोसम्म चुपचाप लाएर बसेका थियौँ, हिजो साढे अस्तिसम्म, हिजोदेखि हामी रोडमा आएका छौँ।
भनेपछि कि अब सडकमा आगो बाल्ने हो तपाईँहरूले नेपाली जनताहरूले?
अब बिस्तारै बिस्तारै आगो त कुरा नगर्नु, त्योभन्दा पनि अझै बाल्न पर्ने अरू केही छ भने बालौँला नि, बाल्दै आएका हौँ हामी। अन्यायको विरुद्ध त हामीले आवाज उठाइरहेका छौँ, उठाउँछ पनि।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। आगो होइन के के।
दर्शक, हामीसँग चाहिँ कुराकानी गर्नको लागि पल्साको डायर फ्यान जागृति साई ठकुरीजी हुनुहुन्छ। एकदमै राम्रै हुनुहुन्छ, पल्साको टी सर्ट छातीमा टल्काएर आउनु भएको छ। स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तो तपाईँहरूले सडकमा आगो बाल्छौँ भन्नुभएको थियो, पल्सालाई यदि प्रहरी प्रशासन न्यायालयले छोडेन भने हामी थुतेर पनि निकाल्छौँ भन्नुभएको थियो, के छ तयारी, के गर्दै हुनुहुन्छ?
तयारी हाम्रो हिजोबाट सुरु भइसकेको छ। हामी शान्तपूर्वक हामी अगाडि बढिरहेका छौँ। हामी अवश्य पनि निकाल्नेछौँ, जसरी भए पनि आन्दोलन गरेर हुन्छ कि, सडक तताएर हुन्छ कि, हामी सल्लाह गरेर हुन्छ कि, हामी कानुन हल्ला गरेर हुन्छ कि, जे गरेर हुन्छ हामी निकाल्छौँ।
हल्ला गरेर हुन्छ कि होइन?
तर कानुनलाई सम्मान चाहिँ गरिरहेकै छौँ। तर कानुनले एउटा कुरा हामीलाई चित्त नबुझेको के भनेपछि अन्याय परेको मान्छेलाई न्याय दिएर फैसला दिने ठाउँमा उहाँले हामीलाई न्याय दिनु भएन, हामीलाई दुःख दिनुभयो, हामी दुःखी भएका छौँ, उहाँलाई पनि दुःख दिनुभयो, उहाँको घर फ्यामिली पनि टेन्सनमा हुनुहुन्छ। त्यसको लागि हामी यहाँ अहिले र्याली भनौँ अथवा के आन्दोलनको लागि हामी समग्र साथीभाइ दाइ दिजूहरू, उहाँको शुभचिन्तक, हामी स्पेसली फ्यानहरू आएर हामी जस लड्न खोजिरहेका छौँ, लड्दैछौँ, लड्ने नै हो, उहाँ नछुटे चाहिँ हामी लडिरहनेछौँ भन्ने चाहिँ।
जस्तो पल्सालाई चाहिँ टी सर्टमा त टल्काउनु भएको छ, मनमा चाहिँ कति राख्नु भएको छ ठ्याक्कै?
टी सर्ट टल्काउने त यो एउटा समयले बनाएको, हामी उहाँको पक्षमा छौँ भने अहिले हजुरले बुझ्नु होला, सबैले देख्नु होला, हामी लगाएको हो। हाम्रो मनमा मात्र होइन कि हिँड्ने बाटोमा, हामी जाने ठाउँमा, हामी बस्ने ठाउँमा, हामी अल टाइम उहाँलाई सम्झिन्छौँ। उहाँ गएको बाटो पनि हामीलाई त्यति प्यारो लाग्छ कि उहाँ हिँडेको ठाउँ, उहाँ बसेको ठाउँ, उहाँ जाने ठाउँ हुन्छ नि, उहाँले कुनै ठाउँ गएर एक दिन काम गरे त्यो ठाउँ हामी गए पनि सम्झेर हामीलाई भक्कानो उठेको हुन्छ। हामीले 19 गते जुन एउटा सफलतापूर्वक रिजल्ट पाउने हामीले सफलता पाएनौँ, हाम्रो रिजल्ट सही आएन, हामी एकदम दुःखी छौँ। दुःखी कसरी भयौँ भनेपछि अन्यायलाई न्याय दिने ठाउँमा अन्याय भएको छैन। हामी पललाई निकाल्नको लागि हामी एकदम लागि पर्नेछौँ। टी सर्ट त लाउनै हो, लगाउने पनि इच्छा थियो, लगायो। उहाँलाई मुटुको हरेक कुना होइन कि हामीले दिमाग मनमा सबै उहाँ होइसिन्छ। हामी मान्छे मात्रै हो, दिमाग जति हाम्रो तनाउ दमौलीमै छ भन्न चाहन्छु।
भनेपछि मनमा राख्नु भएको छ, मुटुमा राख्नु भएको छ, माया गर्नु भएको छ होइन त पल्जीलाई?
रेस्पेक्ट गर्छौँ, माया गर्छौँ, सपोर्ट गर्छौँ, हामी जीवनभरिको लागि सपोर्ट हो। अब अरूको जस्तो त्यो 2 दिन आएर बोले, 2 दिनपछि अरूको सपोर्ट गर्ने होइन, हामी जिन्दगीभर उहाँको हरेक कन्डिसनमा हरेक क्षणमा हामी सधैँ हुनेछौँ उहाँको साथमा। उहाँ एक्लै हुनुहुन्न, अहिले उहाँलाई लाग्छ होला कि एक्लै छु कि के भयो, हामी सधैँ हुनेछौँ।
भनेपछि उहाँको लागि ज्यान दिन तयार हुनुहुन्छ तपाईँहरू,
ज्यान होइन, जे पनि गर्न तयार छौँ।
जे पनि भन्नाले कस्तो?
भन्नाको मतलब जे कन्डिसन आउँदा हामी लड्न तयार छौँ। जे पनि भन्नाले के बुझ्नुहुन्छ हजुरले? जे पनि बुझ्नुहुन्छ?
हजुर
हामी उहाँलाई जुन क्षणमा जे गर्नुपर्छ लड्नु त्योमा हामी अगाडि बढ्छौँ भनेको जे पनि के जे पनि त गर्न कहाँ छौँ? तारा खसाल्नुहुन्छ, तपाईँ खसाल्नुहुन्छ, त्यस्तो भन्न खोजेको होइन।
होइन, आवेशमा नआउनुहोस् न तपाईँ, यति राम्रो मान्छे रिसाएको सुहाउँदैन नि त।
अब राम्रै उहाँको मन राम्रो छ, हाम्रो मन राम्रो छ, हामीले उहाँबाट सिकेका छौँ। राम्रै छ छैन त्यो मलाई थाहा भएन, हजुरले भन्नुभयो धन्यवाद। तर उहाँप्रति हामी एकदमै आकर्षित र एकदमै शुभचिन्तक भन्दा पनि धेरै माथि पुगिसकेका छौँ। 4 महिनाभन्दा धेरै हुन्छ अब भोलिभन्दा उहाँलाई छिट्टै छुटाउने आग्रह छ सबै मिलेर। म धेरै बोल्न चाहेन, अघि नै बोलेको।
जस्तो अब एकै शब्द मात्र छ हामीसँग, जस्तो पल्साको वकिल चेन्ज गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ, तपाईँहरू चेन्ज गर्नेवाला हुनुहुन्छ कि के छ? वकिलहरूले बहस गर्न सकेनन्, छुटाउन सकेनन् भन्ने कुराहरू।
यस्तो छ, वकिलहरूले के बयान दिनुभयो के गर्नुभयो त्यो उहाँहरूलाई थाहा होला कि अरू ठुलो मान्छेलाई थाहा होला होइन। मैले चाहिँ वकिल चेन्ज गर्नुपर्छ म भन्दिनँ, अब केही दिनपछि थाहा हुन्छ गर्नुपर्छ कि गर्नु पर्दैन कि उहाँहरूले छुटाउन सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँहरूले नै भन्नुहुनेछ। अनि हामीले त्यसपछि फैसला भन्नाको मतलब हामीले सुनेर अगाडि बढ्नेछौँ। म अहिले गर्नुपर्छ भन्दिनँ, उहाँहरू पनि गलत हुनुहुन्न, तर गर्ने कुरा फैसला जुन भन्नुपर्ने एउटा रिजल्ट आउनुपर्ने थियो नि, छुटाउनु पर्ने आएन भनेर मात्रै हो। उहाँलाई त्यो वकिल चेन्ज गर्नुपर्छ मैले भनेको होइन, त्यो भन्नु पनि हुँदैन, बुझ्नुभयो।
हजुर, भनेपछि के पैसाको चलखेल भएको छ कि छैन त्यहाँनिर भित्र? यहाँ त करोडौँ पैसा चलखेल भयो, एनजिओ आइएनजिओ लाग्यो भन्ने कुराहरू गर्नु।
एनजिओ आइएनजिओ लागेको कुरा फरफरी युट्युबमा भयो, त्यसपछि सामाजिक संस्था देखिरहनु भएको छ नि, सबैजना लागि परेको छन्, फसाउनलाई जेल राख्नुपर्छ, उसलाई थुनामा राख्नुपर्छ, बलात्कारी हो भनेर प्रमाण कुनै छ? हजुरले हामीले देखेका छौँ, उहाँले देखाउन सक्नुभएको छ? 2 वर्ष पहिला कुरा 2 वर्ष पछि आएर भन्न मिल्छ?
भनेपछि तपाईँले जस्तो अहिले यसरी बोल्दै गर्दा तपाईँहरूलाई चाहिँ कतिपय कमेन्टहरूमा प्रतिक्रिया सामाजिक सञ्जालमा भाइरल हुनलाई उफ्रेकी चाहिँ नखरमौली नौटङ्की गरेकी भनेर आरोपहरू लागिरहेको।
मैले हिजो पनि भनिसकेँ 3-4वटा मिडियामा, भाइरल हुनलाई आएको होइन, म केही पाउनलाई आएको होइन। हामी निस्वार्थ माया एउटा देशको गहना हो, एउटा इन्डस्ट्रीको राजा, सबैको प्यारो मान्छे हो, समाजसेवी मान्छे हो, गरिब दुखीको एउटा सहारा, जीवन जिउने आधार हो धेरैको, मेरो पनि हो भन्न चाहन्छु होइन। त्यो भाइरल हुनलाई आएको मैले भनेकै छैन, भन्नु पनि हुँदैन। मैले हिजो पनि भनिसकेको हजुरहरूकै अगाडि। मैले 10 चोटि भेटेर आइसकेको छु, 6 चोटि स्वयं। लास्ट टाइम अस्ति म 10 गते भेटेर आएको। धैर्य गर्नुहोस्, सत्यको जित हुनेछ, हामी सबैजना पोजिटिभ बसौँ, हामी शान्तपूर्वक बढौँला भन्नुभएको छ उहाँलाई। ठिक छ, अहिले बस्नुभएको छ, भित्र हुनुहुन्छ, आउनुहुन्छ केही दिनमा बाहिर। कस्ता के खालको आन्दोलन गर्ने हामी गर्न सुरु गरिसकेका छौँ। अब के गर्ने कस्तो गर्ने हाम्रो भोलि पर्सि हाम्रो निर्णय हुँदै जान्छ। अहिले एकैछिनमा म यस्तो गर्छु त्यस्तो गर्छु भन्नु मिल्दैन नि त, भोलि पर्सि नै थाहा हुन्छ। आउनुलाई म यहीँ नै भन्छु के के हुन्छ के के हुन्छ, बुझ्नुभयो?
हस्।
धन्यवाद।